स्वागत छ तपाईहरुलाई एउटा जाभास्क्रिप्टको क्वेसन सिरिजमा र आजबाट चाहिँ हामी जाभास्क्रिप्ट सुरु गर्दैछौँ। हिजो भर्खरै मैले एउटा जाभास्क्रिप्टको बेसिक चिजहरूको एउटा भिडियो बनाएर हालेको छु, हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोला। र आज हामी write a JavaScript program to add two numbers भन्ने एउटा चाहिँ सजिलो प्रोग्रामबाट सुरु गर्दैछौँ, हेरौँ है त। सो मेरो नाम चाहिँ सुभाष हो र तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ आउने हरेक भिडियोहरूको अपडेट पाउन सक्नुहुन्छ है त। Okay, so write a JavaScript program to add two number, दुईवटा नम्बरलाई जोड्ने एउटा चाहिँ जाभास्क्रिप्ट लेख भनेको छ है। सो हामीले जाभास्क्रिप्ट लेख्दा के गर्नुपर्छ भनेको थिएँ मैले, एचटिएमएल भित्र लेख्नुपर्छ भनेको थिएँ हैन। सो सुरुमा चाहिँ के गर्ने, एचटिएमएललाई खोल्ने, एचटिएमएल है, त्यसपछि के गर्ने, हेड, एचटिएमएल पछि हेड, अनि त्यसपछि टाइटल है, TITLE title tag. अनि यो भित्र चाहिँ हामीले टाइटल राख्नुपर्छ। टाइटल चाहिँ हामी राखौँ एड टु नम्बर है, एड टु नम्बर्स भनेर चाहिँ मैले एउटा टाइटल राखेँ, ठिक छ। TITLE title भन्ने ट्याग क्लोज गरेर क्लोज गरिहाल्ने है यहाँनिर। अब यो हेडको काम पनि सक्यो भनेपछि हेड भन्ने ट्याग जुन छ यसलाई पनि हामीले क्लोज गरिहाल्नुपर्छ है। सो अब चाहिँ हामी के गर्ने, बडी ट्याग सुरु गर्ने है, बडी सुरु गर्ने, ठिक छ। अब यस सँगसँगै हाम्रो के हुन्छ, बडी सक्यो, अब के गर्ने, स्क्रिप्ट भन्ने ट्याग सुरु गर्ने है, SCRIPT script tag भयो। अब मेन काम हाम्रो के हो त, दुईवटा नम्बर इनपुट ल्याउने हो। सो इनपुट ल्याउनुको लागि मैले भनिसकेँ, सुरुमा भेरिएबललाई डिक्लेयर गर्दा ग्लोबली अथवा लोकल्ली जे गर्दा पनि हुन्छ, तपाईँहरूको इच्छा। मैले चाहिँ लोकल्ली, प्रायः हामीले जाभास्क्रिप्टमा लोकल्ली गर्ने गर्छौँ। So var a equal to PRS parse INT, यसको बारेमा पनि मैले भनिसकेको छु है, हाम्रो बेसिक कुराहरूमा मैले भनिसकेको छु। सो पर्स INT ल्याउनु पर्ने हुन्छ, हामीले यहाँ चाहिँ इन्टिजर भ्यालु ल्याउँदैछौँ। सो अब प्रम्प्ट राख्यौँ र हामी के गर्छौँ, इन्टर फर्स्ट नम्बर, किनभने हामीलाई दुईवटा नम्बर ल्याउनु छ, फर्स्ट र सेकेन्ड नम्बर भनिदियो है। युजरलाई हामीले के माग्यौँ, पहिलो नम्बर माग्यौँ, ठिक छ, जुनलाई चाहिँ जोड्नु पर्ने हो। भ्यार बी भनेर चाहिँ फेरि पनि यस्तै गर्छौँ, पर्स INT अनि प्रम्प्ट राख्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि हामी के म्यासेज सो गर्छौँ, इन्टर सेकेन्ड नम्बर है, सेकेन्ड नम्बर भनेर चाहिँ यहाँ सो गरिदियो, ठिक छ। ल डबल ब्राकेट यहाँ छ, सो क्लोज गर्दा पनि डबल ब्राकेट ख्याल गर्नु होला। ओके, सो अब हाम्रो के गर्ने, इनपुट ल्याउने काम सकिहाल्यो भनेपछि अब चाहिँ यहाँनिर के गर्नुपर्ने, हामीले कन्डिसन लाउनु पर्ने हो भने कन्डिसन लाउने, प्रोसेसिङको काम के है, जोड्नु पर्ने हो भने जोड्ने अथवा जे गर्ने। सो हाम्रो प्रोग्राम के छ, एड टु नम्बर्स भनेको छ भनेपछि एड गर्नुपर्ने होला। सो भ्यार तल लेखिदिउँ, भ्यार सम भन्ने फङ्सन लगाएँ, एउटा चाहिँ भेरिएबल बनाउन, यहाँ छ समको काम चाहिँ जोड्ने हो, सो यहाँ भइहाल्यो, ठिक छ। सो ए प्लस बी चाहिँ हामीले जोड्यौँ, के छ, सम भन्ने जुन छ यो पनि एउटा भेरिएबलको रूपमा लिन्छ यहाँ चाहिँ। सो भ्यारले चाहिँ डिक्लेयर गर्न नबिर्सिनु होला, ठिक छ। अब चाहिँ हामी के गर्छौँ, आउटपुट सो गर्छौँ हैन। सो त्यसको लागि मैले DOCUMENT document dot write भन्ने फङ्सन युज गरेँ, ठिक छ। अब चाहिँ सम के रहेछ त भनेर हामीले म्यासेज सो गर्यौँ, प्लस, यो प्लस किन राख्छौँ भनेपछि नि हामी यो भनेको डिरेक्टली प्रिन्ट गर्ने चिज हो र अब चाहिँ जुन छ यो समको भ्यालु, यो भनेको के हो, यो वाला सम हो है। यो भ्यालु जुन छ यो भेरिएबलमा लिएर आएको जुन छ त्यसलाई चाहिँ हामी प्लस साइनले चाहिँ जोड्छौँ है। यो भनेको अपरेटरले यहाँ चाहिँ जोड्नुपर्ने हुन्छ, यस्तो बेला चाहिँ ख्याल गर्नु होला है। सो अब चाहिँ के हुन्छ भन्दा आउटपुटमा सम इक्वल टु, अब यहाँ जे पनि यो जोडिएर आएको भ्यालु छ योमा गएर बसेको भ्यालु चाहिँ यहाँ आएर जस्ट सो हुन्छ, तर यो प्लस चाहिँ सो हुँदैन है। सो ख्याल गर्नु होला यो सेमिकोलन पनि। अब चाहिँ हाम्रो सक्यो प्रोग्राम, यति नै थियो, सर्ट थियो है। सो अब चाहिँ ख्याल गर्नु होला कि हामीले स्क्रिप्ट ट्याग खोलेको छौँ, त्यसपछि बडी पनि क्लोज गरेको छैनौँ, बडीलाई पनि क्लोज गर्नु पर्यो र एचटिएमएललाई पनि क्लोज गर्नु छ। सुरुमा चाहिँ के गर्ने, यहाँबाट माथितिर हेर्दै हेर्दै जाने है। सुरुमा के खुलेको छ, यस स्क्रिप्ट ट्याग खुलेको छ हैन। सो स्क्रिप्ट ट्यागलाई मैले बन्द गरेँ, त्यसपछि के खुलेको छ, बडी ट्याग। सो बडी ट्यागलाई पनि मैले क्लोज गर्छु र त्यसपछि एचटिएमएल ट्यागलाई पनि मैले क्लोज गर्छु, एचटिएमएल। ओके, सो यति नै थियो हाम्रो प्रोग्राम र I hope तपाईँहरूले बुझ्नु होला, बुझ्नु भइसक्यो, ठिक छ। सो यो चाहिँ हाम्रो सजिलो प्रोग्रामबाट हामी चाहिँ आज सुरु गरौँ है। सो हामी 15वटा भिडियोसम्म हामी सक्छौँ है। जे होस् जाभास्क्रिप्टमा तपाईँहरूलाई 5 मार्क्स फिक्स आउने गरी तपाईँहरूलाई चाहिँ ढुक्क हुनुहोस् है।
सो अब आउटपुट हेरौँ है त। आउटपुट चाहिँ कस्तो आउला भनेपछि आउटपुट भनेर मैले चाहिँ यहाँनिर लेखिदिइहालेँ, ठिक छ। अब हेरौँ है त आउटपुट कस्तो आउला। सुरुमा के आउँछ म्यासेज है, टाइटल आउँछ। सो यो भनेको वेबसाइटभित्र हुने हो। सो मैले यहाँ वेबसाइट त देखाउन भएन हैन। एड टु नम्बर्स भनेर माथि चाहिँ टाइटल आउने हो वेबसाइटको। अब तल चाहिँ के आउँछ भनेपछि इन्टर फर्स्ट नम्बर NUMBER भन्ने आउला, एउटा चाहिँ बक्स जस्तो आउला है मानौँ। अब योमा चाहिँ मैले राखेँ 50 नै राखिदिएँ, ठिक छ, 50 राखिदिएँ। अर्को के गरेँ, इन्टर सेकेन्ड नम्बर भन्ने आउला हैन, म्यासेज आयो। अब यहाँ पनि इनपुट राख्नु पर्यो हामीले भनेपछि यहाँ चाहिँ 40 राखिदिएँ, ठिक छ। अब सिधै के आउँछ त हामीलाई डकुमेन्ट डट राइटवाला चिज आउँछ, जुन हो सम इक्वल टु, अब यो जोडिन्छ र यो 90 भनेर आउँछ। सो यही नै चाहिँ हाम्रो आउटपुट है त। So thank you so much for watching है। भोलि फेरि अर्को भिडियो आउँछ, सो सब्सक्राइब गर्न नबिर्सिनु होला and keep updated. Okay, thank you so much.